मैले चाहिँ यो मेरो जेनेरेसनको केटी साथीहरूलाई हो है, यो भिडियो चाहिँ। अरू हो भने चाहिँ खोतलेर जानु, बहिनीहरू छोरीहरू हो भने चाहिँ जानु होला। मैले मेरो जेनेरेसनको कुरा गरिरहेको छु है। यो चाहिँ मलाई एउटा साथीले अस्ति कन्ट्याक्ट गर्नुभयो अनि हाम्रो सामाजिक संरचनामा अनि त्यतिकै कुरा गरिरहँदाखेरि हामीले कहिले पनि आफ्नो मनको कुराहरू अथवा शारीरिक सम्पर्कको कुराहरू कहिले पनि खुलेर कुरा गरिँदैन कि कस्तो भइरहेको छ, के भइरहेको छ भनेर। अनि त्यो कुरा यतिकै कुरा के भएको थियो भने उसको श्रीमान चाहिँ एकदम झगडा गर्न थाल्ने अनि सानसानो कुरा पनि खोजिरहेको यताउता उमेर ढल्किँदै गएपछि भन्ने कुरा भयो। अनि त्यतिकैमा चाहिँ के औषधिहरू खानुहुन्छ कि खानुहुन्न भन्ने कुरा भयो होइन। त्यसमा चाहिँ उसको मधुमेह र उच्च रक्तचाप भएको औषधिहरू खाइराख्नु भएको छ र शारीरिक सम्पर्क पनि छ नि एकदमै कम, गर्नु नपऱ्यो हुन्थ्यो भनेको जस्तो श्रीमानले गर्नुहुन्छ। मलाई चाहिँ मन लाग्छ तर के गर्ने होला, अलिकति वेट पनि छ यताउता भन्ने कुरा भइरहेको थियो होइन। अनि तिमीले इनिसिएट गर्दैनौ त, तिमीले आफूले स्टार्ट गर्दैनौ त, अथवा तिमीले, मैले त्यो साथीलाई अब आफैले केही गर्छौ कि गर्दैनौ, के के मेहनत गरेर आएको छौ त भन्ने कुरा अरे कि अब होइन, अब उसले, ऊ त केटा हो, उसले गर्नुपर्ने हो नि त, कहाँ मैले त गर्ने त भनेको जस्तो भनेर उसले भनिरहेको थियो कि। अनि अब मैले पढाइको क्रममा, मैले प्र्याक्टिसको क्रममा चाहिँ नि मैले अरूलाई कुरा गर्दाखेरि, मैले परामर्श दिँदाखेरि होइन, मैले आफ्नो बिरामीहरूलाई अरू साथीभाइहरूलाई साथी भन्नाले गर्दाखेरि चाहिँ उनीहरूको यो शारीरिक सम्बन्धले पनि एकदमै धेरै ठुलो मानसिक यो भावनात्मक स्वास्थ्यको लागि चाहिँ फरक पारिरहेको हुन्छ भन्ने कुरा चाहिँ नि कुरा गरिरहेको हुन्छौँ। अनि त्यो कुरा चाहिँ कति एफेक्ट गरेको हुन्छ कि रिलेसनसिपमा दरार आउनुमा त्यो पनि एउटा कारण हो। अब केटीले कुरा केटाको कुरा बुझ्दैन, केटाहरूमा चाहिँ नि अझ एउटा पार्टनरमा चाहिँ नि यदि राम्रोसँग आफूले अर्को पार्टनरलाई उसको चाहना आवश्यकतालाई पुरा गर्न सकेको छैन भने चाहिँ अर्को पार्टनरलाई चाहिँ नि आफूमा केही कमी कमजोरी भएको भन्ने महसुस भएर आत्मविश्वास चाहिँ कम कम हुँदै जाने, अनि कतै यो अर्कैसँग आएको छ कि अथवा आत्मग्लानि हुने, अनि त्यो कुराले डर लागेर किन मैले केही लामो समयसम्म गर्न सक्दिनँ अथवा मेरो श्रीमती अथवा मेरो पार्टनरको भनौँ न केटा होस् अथवा केटीको पुरा गर्न सक्दिनँ भनेर चाहिँ नि त्यहाँ त्यो कुराहरूले डर लागिराख्ने र मनमा तनाव भइराख्ने पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि झन् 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 त्यो क्षमता कम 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 हुँदै गएको पनि देखिएको हुन्छ के। अनि त्यही कुरा गऱ्यो। अनि उसले चाहिँ नि अब हुन त अब उसलाई अरू केही पनि एफोर्टै लाउँदैन, अब तिमीहरूले कतिको खेल्छौ खेल्दैनौ एकअर्कासँग के छ, तिमीले त्यतिकै अरू त्यसको बारेमा कुरा गर्छौ कि गर्दैनौ, होइन त हामी त्यतिकै, म त त्यतिकै भएको बेला भएको हुन्छ, त्यसपछि अरू बेला केही पनि कुरा गर्दिनँ यताउता भन्यो। अनि कहिलेकाहीँ गएर त्यतिकै ऱ्यान्डमली तिमीले अँगालो हाल्छौ कि हाल्दैनौ, चुप्पा खान्छौ कि खाँदैनौ, सबै कुराहरू चाहिँ मैले सोधेँ। त्यो केही पनि छैन, उसो भए त त्यही स्टार्ट गर्नु पऱ्यो नि त। यदि सुमधुर बनाउनु छ भने बुढा एकदम झगडा गरेको रहेछ, रिसाएको रिसाइ छ, उसको कतै त्यो कुनै समस्या आत्मविश्वास कम भयो भनेको हो नि त मान्छे धेरै रिसाउने, त्यो भएर पो हो कि होइन। त्यो कुराहरू एक्सप्लोर गर, कुरा गर, अनि आफैले पनि इनिसिएट गर कति कुराहरू, माया अनि कम्युनिकेट कसरी गर्ने भन्ने कुरा के अर्को मान्छेको मायाको भाषा अब कसैलाई छोएर हुन्छ, कसैलाई गिफ्ट दिएर हुन्छ, कसैलाई चुप्पा खाएर होला, कसैले मिठो बोलेर होला होइन, कसैले अँगालोमा लिएर होला, हुन्छ नि के के कुराले चाहिँ नि त्यो मान्छेलाई प्रेज गरेर होस् कि कसरी त्यो माया अर्को मान्छेको एटेन्सन अनि अर्को मान्छेलाई कसरी इन्गेज गराउने, उसको कन्फिडेन्स पनि कसरी माथि लाने भन्ने कुरा चाहिँ तपाईँमै भर पर्छ भनेर मैले सम्झाएँ। अनि उसले चाहिँ नि ट्राई गर्छु भनेको छ। तपाईँहरूमध्ये कतिजना यो मेरो साथीहरूले, मेरो जेनेरेसनको साथीहरूले अब यहाँ अरू भर्खरको आएर आउनुहुन्छ, अहिलेकोहरूलाई पर्दैन, सबैजना अश्लील चित्र भिडियो सबै थोक हेरेर आउँछ, नजानेको कोही पनि हुँदैन, केही पनि हुँदैन, के सिकाइरह भने जस्तो आउला होइन। तर साँच्चै नै हाम्रो जेनेरेसनमा चाहिँ नि मैले यो बारेमा कुरा मेरो कुनै साथीहरूसँग पनि कुरा अहिलेसम्म पनि गरेको छैन। यहीँ भएको साथीहरूसँग चाहिँ कुरा गर्न त्यो पनि एकदमै गाह्रो। अझ नेपालबाटै आएको साथी, नेपाली साथीसँग त मैले कुरा गरेकै छैन भने पनि हुन्छ, यो साथीले चाहिँ नेपाली साथी होइन। यो कुराहरू हामीले खुलेर कुरै गर्दैनौँ के, कति कुराहरू केटा केटामा चाहिँ होला है, केटी केटीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ यो कुराहरू खुलेर गर्नलाई। अनि के काम गर्छ के काम गर्दैन, के गर्दा ठिक हुन्छ भन्ने कुराहरू तपाईँहरू पनि याद गर्नु न है। यो कुराहरू चाहिँ नि यो हामीले चाहिँ पढाइको क्रममा अनि यो सबै कुराहरू सिक्दै सिक्दै गएकोले अनि मानिसको अब यो छाला टु छाला छुनु एकदम महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि हाम्रो अक्सिटोसिन कनेक्सन, बन्डिङ हर्मोन पनि रिलिज हुन्छ होइन मस्तिष्कमा, अनि त्यसले झन् नजिक लिएर आउँछ। अनि कुनै तनाव छ भने अब यो एउटा कोपिङ स्किल जस्तो पनि हुन्छ, कोपिङ स्किलकै रूपमा मात्रै त भएन तैपनि भन्ने कुराहरू। अब के कुराले काम गरिरहेको छ भने एकअर्कालाई खसाल्ने अथवा होच्याउने गर्ने भन्दा पनि अब प्रायः जसो केटीहरूले चाहिँ नि यो केटीहरूलाई धेरैलाई चाहिँ नि यो चरम उत्कर्षमा पुग्न एकदमै गाह्रो हुन्छ, पुगेका पनि हुँदैन, तर पुगेको जस्तो नाटक गर्छन्, किनकि त्यो अर्को पार्टनरलाई चाहिँ नि नराम्रो नलागोस् भनेर हुन्छ नि। धेरै जसोमा तपाईँले याद गर्नुभयो भने हुन्छ नि, कतिजनाले चाहिँ चरम उत्कर्षमा नपुगेको केसहरू धेरै देखेको छु मैले चाहिँ। अन्त केटीहरूले अब के गर्छ पार्टनर भन्दा अब उसको फेरि त्यस्तै हुन्छ भनेर त्यो सेल्फ स्टिमको लागि पनि उनीहरूले त्यसरी एक्ट गरिरहेको पाइएको छ। तपाईँहरू पनि याद गर्नु है। त्यही त, यो बारेमा म अर्को एउटा साथीसँग चाहिँ नि कुरा गरेर पर्सि रेकर्ड गर्ने हाम्रो प्लान छ, म भिडियो लिएर आउँला। Thank you.